आज चाहिँ एनडी लोकसेवा फाउन्डेसनको डे तिमीहरूले सब लेखेको छ सर 11 छ। हो, वास्तवमा आज डे 11 छ हाम्रो लाइभको। अनि एनडी लोकसेवा फाउन्डेसनले अर्ली लोकसेवा स्टार्ट गर्नुपर्छ भनेर एवारनेस क्रिएट गरिरहेको छ, हो होइन? सो तिमीहरू सबलाई थाहा छ ग्रेड 6मा या 6 भन्दा ती माथि हो भने अहिलेबाट नै लोकसेवा स्टार्ट गर्ने। त्यसको लागि के गर्नुपर्छ? पहिला कन्स्टिट्युसनको बारेमा बुझ्ने, संविधानको बारेमा बुझ्ने, त्यसपछि जिके, त्यसपछि आइक्यू, सँगसँगै जिके आइक्यू गर्दा पनि भयो। थोरै थोरै अलिअलि होइन, जुन सिलेबसमा छ त्यो सिलेबसलाई आफ्नो क्लाससँग रिलेट गर्दै अगाडि बढ्नु छ। तर हाम्रो क्लासमा के आउँछ त्यो डाउट छ भने त्यसको लागि यो लाइभ बस्नु पर्यो 1 घन्टा, 7 देखि 8। 1 घन्टामा हरेक स्टुडेन्टलाई थाहा हुन्छ कि वास्तवमा हामी संविधानको 308वटा जुन धारा छ त्यो हामी कसरी लर्न गर्न सक्छौँ, हो होइन? 308वटा जुन धारा छ त्यो कसरी लर्न गर्ने, त्यो टेक्निक, सफ्ट स्किल टेक्निक जो लर्निङ टेक्निक छ कसरी लर्न गर्ने त्यो स्टुडेन्टहरूलाई सिक्न पाउनुहुन्छ, हो होइन? ल, सो आज पार्ट चाहिँ 11, नेपालीमा भन्छ भाग 11। अनि भाग 11मा यहाँ के छ भने न्यायपालिका। यो चाहिँ सकेछ कि छैन बताउ त तिमीहरू, सकेको छ कि छैन त्यो लेख। पहिलो क्वेसन छ मेरो, यो भाग 11 चलिरहेको छ। सो भाग 11 सकेको छ कि बाँकी छ त्यो लेख त खालि मात्र। सकेको छ भने यस लेख, सकेको छैन भने नो लेख। पहिलो प्रश्न आजको no, good, right answer. So हामी अब मेरो दोस्रो प्रश्न, हामी धारा कतिसम्म सकाइसके लेख त। भाग 11 को पार्ट 11 को धारा नम्बर कतिसम्म सकाइसके? जस्तै यो धारा नम्बर स्टार्ट भएको थियो 126बाट, अनि हामी कतिसम्म सकाए? एकदमै राइट एन्सर, 131सम्म हामी सकाए। अब हामी कतिमा छौँ? 132मा हो। सो मेरो पहिलो होइन, अब तेस्रो प्रश्न, 132 को म्याजिकल वर्ड के हो लेख त। तिमीहरू मध्ये let's see कसले राइट एन्सर गेस गर्छ। 132 को म्याजिकल वर्ड के हुन्छ लेख त। Let's see कसको एन्सर आउँछ, आएन भने आयुषले भनिदिन्छ। ल, तिमीहरू सोचिरहेछ त्यति बेलासम्म त्यो धारामा के लेखेको छ 132मा म भनिदिइरहेको छु। यसमा के लेखेको छ? प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काम लगाउन नपाउने हो। मतलब कुनै अरू काममा कसले लगाउन पाउँदैन लेखेको छ? प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई। सो प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशलाई अरू काममा लगाउन पाउँदैन हो। त यसलाई कसरी सम्झिने, त्यो म्याजिकल वर्ड के हुन सक्छ लेख त, तिमीहरू गेस गर त। ल आएन त, तिमी भन्देऊ के हो म्याजिकल वर्ड?
132 को म्याजिकल वर्ड रहेको छ डोमेन।
डोमेन हो। ल लेख त तिमीहरू सबजना कमेन्टमा लेख त डोमेनको स्पेलिङ। आएन भने म यहाँ टाइप गरेर राखिदिइरहेको छु। डोमेनको स्पेलिङ लेख।
एन्सर चाहिँ आइसक्यो।
एन्सर करेक्ट हो आयुषी। ल आयुषीको एन्सर करेक्ट छ, मैले करेक्ट स्पेलिङ पनि लेखिदिएँ, ठिक छ। सुन, डोमेन भनेको के हो बुझ्नको लागि म इक्जाम्पल नै दिन्छु। rakeshshah.com, यो तिमीहरू गएर जसरी आफ्टर लाइभ भिजिट गर्ने अनि मलाई फिडब्याक दिने, यसमा तिमीहरू के हेऱ्यौ। त्यसपछि अब TIKTOK tiktok.com, यसमा हेर्ने के हो? यसलाई भन्छ डोमेन भन्छ। डोमेन भनेको नेम हो। जे rakeshshah.com, tiktok.com, facebook.com, youtube.com होइन, instagram.com हो। यो भनेको डोमेन। डोमेन भन्ने बित्तिकै नाम हो, ठिक छ नि। ल, सो अब यो डोमेन जुन म्याजिकल वर्ड छ, हेर जस्तै तिमी मेरो वेबसाइटमा जान्छ त मेरो बारेमा मात्र थाहा हुन्छ, आयुष बारेमा थाहा लाग्छ? लाग्दैन। जसरी tiktok.com मा जान्छ त टिकटकमा सर्ट्स भिडियोहरू हुन्छ, के इन्स्टाग्राम जस्तो फोटो हेर्न पाउँछ? पाउँदैन। तिमी इन्स्टाग्राममा जान्छ भने इन्स्टाग्राम पपुलर थियो पहिल्यैदेखि, फोटोदेखि, पहिला स्टार्ट फोटोमा पपुलारिटी पायो। त के फेसबुकमा फोटो पपुलारिटी छ? छैन, त्यो टेक्स्टहरूको छ। मतलब हरेक प्लेटफर्ममा हरेक कुरा छ, तर सबैको माइक्रो निस स्पेसिफिक कुरा हुन्छ। त्यस्तै 132 को जब हामीले डोमेन याद छ त डोमेन भनेको के हुन्छ? स्पेसिफिक। rakeshshah.com मा गए त मेरो बारेमा थाहा हुन्छ, अब तिमी अब मान आफ्नो अब तिम्रो कुनै फेभरेट च्यानल होला, त्यसमा जान्छ, त्यसैको बारेमा थाहा हुन्छ, अरूको बारेमा थाहा हुँदैन। जसरी मिस्टर बिस्ट, उसको च्यानलमा गयो भने के हुन्छ? मिस्टर बिस्टको भिडियो हेर्न पाउँछ, त्यहाँ ध्रुव राठीको हेर्न पाउँछ? पाउँदैन। भनेको डोमेन भनेको के हो? स्पेसिफिक कुरा हो। डोमेन भनेको के हो? स्पेसिफिक कुरा हो। हो, त्यसैले न्यायाधीशहरूलाई अरू काममा लगाउन नपाउने, स्पेसिफिक आफ्नो काम गर्छ भनेर हामी यसरी सम्झिन सक्छौँ। ल, अब हामी कतिमा गए?
133।
133। ल, 133मा हामी गए। सो मलाई तिमी बताऊ त 133 को म्याजिकल वर्ड के हो? तिमीहरू लेख्दै गर छिटो, त्यति बेलासम्म म भनिदिन्छु 133मा संविधानको धारामा के लेखेको छ। सो सर्वोच्च अदालतको अधिकार क्षेत्र, सर्वोच्च जुन अदालत छ त्यसको अधिकार क्षेत्र, त्यसको अधिकार कति छ? जस्तै अधिकार क्षेत्र बुझ्नको लागि जस्तै मान अब मेरो अधिकार के छ, तिम्रो अधिकार के हो, आयुषको अधिकार के हो, सबको आफ्नो आफ्नो अधिकार छ। जसरी अब इक्जाम्पल, अब मेरो संस्था नेपाल डिजिटल एजुकेसन होइन, कोचिङ संस्था, अब यो कोचिङको केही अधिकार छ। त्यस्तै तिमीहरू अब यहाँ पढ्न आउँछ, तिम्रो केही अधिकार होला, हो होइन? अब जस्तो मान तिमी पढ्न आयो त पढ्ने अधिकार छ, जो टिचर पढाउन आउँछ पढाउने अधिकार छ, त जो क्लासमा मोनिटर हुन्छ त मोनिटर गर्ने अधिकार हो, कन्ट्रोल गर्ने अधिकार हो, त्योभन्दा बाहिर केही गर्न पाउँछ? पाउँदैन। जस्तै इक्जाम्पल, अब क्लासमा मोनिटर आयुष छ, त अब आयुषले क्लासलाई मोनिटर गर्छ, पढाउन थोरै अधिकार छ। त्यही भनेको सबैको आफ्नो आफ्नो अधिकार क्षेत्र हुन्छ। त्यस्तै 133मा भनेको सर्वोच्च अदालतको अधिकार क्षेत्र, त्यो सर्वोच्च अदालत छ उसको पनि एउटा क्षेत्र हुन्छ, एरिया हुन्छ, त्यसको वरिपरि नै हुन्छ, हो होइन? जसरी अब प्रहरी कार्यालय तिम्रो गएको थियो, प्रहरीले के भन्यो कि धेरै काम हुन्छ, तर हाम्रो के हुन्छ, एउटा अधिकार क्षेत्र हुन्छ, स्पेसिफिक काम हुन्छ।
स्पेसिफिक काम हुन्छ,
तर मान्छेले सब आइहाल्छ, लाग्छ कि हामी सबै काम गरिहाल्छौँ, यहाँ भइहाल्छ सबै प्रहरी बन्ने बित्तिकै, त्यस्तो हुँदैन।
सबै काम भइहाल्छ।
सबको आफ्नो अधिकार क्षेत्र हुन्छ। त अदालत पनि आफ्नो अधिकार क्षेत्र हो। हो, त्यो क्षेत्रलाई 1 कति 33 कसरी 33 हो, 133सँग कसरी जोड्ने?
32, 33।
अब कसैलाई आएन त 133 को म्याजिकल वर्ड लेखिहाल। अब तिमीहरू भन्दौ त।
यसको चाहिँ छ DIADEM, डिआइएम,
DIADEM। अब हेर, यो डेन्जर नाम हो। अब तिमीहरूले त डेन्जर फेरि लेख्ने होइन, DIADEM, यसलाई दिया डिम के पर्ने? दिया गाउँघरमा दिया बाल्थ्यो पहिला होइन, त्यो ल्याम्प हुन्छ, ल्याम्प हो। त दिया डिम, दिया डिम लेखिहाल। अब दिया डिमको मिनिङ के हुन्छ कसैले आउँछ त लेख त कमेन्ट सेक्सनमा। दिया डिम मतलब दिया जुन छ डिम लाइटमा बलिरहेछ होइन, डिम डिम गरेर बलिरहेछ, हामी सम्झिन सक्छौँ।
डिम डिम गरेर।
ठिक छ। ल, अब यसलाई लर्न गर्ने कसरी? पहिला डिम डिमको बारेमा बताउँ न। दिया डिम जुन छ उसको मिनिङ के हुन्छ लेख त। फर्स्ट टाइम सुनिरहेको छु। ओके, ल म भनिदिरहेको छु र मैले गुगलमा सर्च गरेँ दिया डिम भनेको के हो त के आयो भने it is an ornamental, मतलब ज्वेलरीहरू हुन्छ नि त्यो रिलेटेड हेड ब्यान्ड हो अर स्मल क्राउन, जो प्रिन्सेस क्राउन लगाउँछ जो क्राउन हो भनेर बताइरहेछ। अब दुईवटा मिनिङ आयो हेर गुगलको अनुसारले। अब क्राउन जुन लगाउँछ प्रिन्सेसहरूले, त्यो प्रिन्सेसले लगाउने क्राउनलाई इमेजिन गर्न सक्छ, या दोस्रो काम के इमेजिन गर्न सक्छ, दिया डिम छ भनेको दिया भनेको ल्याम्प हुन्छ होइन, त्यो ल्याम्प एकदम बिस्तारै बिस्तारै बलिरहेको छ। अब दुइटै पिक्चरलाई या कुनै एउटालाई तिमी रिलेट गर्न सक्छ केसँग? सर्वोच्च अदालतको अधिकार क्षेत्र हो। जब दिया बल्छ त के हुन्छ? उज्यालो केही वरिपरि हुन्छ। जब मान यहाँ दिया बलिरहेछ त के 1 मिटर 1 किलोमिटर उतासम्म उज्यालो हुन्छ? हुँदैन। सो दिया के छ? डिम छ। दिया डिम भनेको दिया एकदम मतलब ल्याम्प जुन छ बिस्तारै बिस्तारै बलिरहेछ भनेको यसको वरिपरिको क्षेत्र मात्र उज्यालो छ। दिया डिम यसरी गरेर हामी सम्झिन सक्छौँ। ल अर्को पनि बताउँछु म, अर्को पनि लेखेको छु म। सर्वोच्च अदालतको विशाल अधिकार क्षेत्र न्यायपालिकाको शिरमा राखिएको शाही मुकुट जस्तै हो। त यसलाई हामी सर्वोच्च अदालतको अधिकार जुन क्षेत्र छ यसलाई हामी क्राउन, अब प्रिन्सेसको क्राउनसँग म जोडेर बताइरहेको छु। मानव प्रिन्सेसको जुन क्राउन छ त्यो के हो? अधिकारको कुरा आयो कि आएन? अब त्यो क्राउन तिमीले लगाउन सक्छ? सक्दैन। जो प्रिन्सेस हो उसले मात्र लगाउन पाउँछ। त सबको आफ्नो अधिकारको कुरा भएको भएन, जसको अधिकार छ त्यही लगाउँछ। त त्यही हामी अधिकार भनेर सम्झिन सक्छौँ। त कसको अधिकार? त सर्वोच्च अदालतको एकदम विशाल अधिकार क्षेत्र न्यायपालिकाको शिरमा राखिएको भनेर हामी बुझ्न सक्छौँ। जुन सजिलो, मलाई त यो सजिलो लाग्छ, दियावाला दिया डिम बिस्तारै बिस्तारै बलिरहेछ, वरिपरि मात्र उज्यालो छ, त्यसको अधिकार यति अधिकारको कुरा आइहाल्छ, हो होइन? भनेको सर्वोच्च अदालतको अधिकार क्षेत्र। त अधिकार क्षेत्र मतलब केही क्षेत्र छ सम्झिहाल्छौँ अनि हामी याद गरेको हुन्छौँ होइन, सर्वोच्च अदालत। अब सर्वोच्च अदालत, अब मानव तिमीले याद गर्नु छ सर्वोच्च अदालत, त्यसको लागि पनि हामी गर्न सक्छौँ। कसरी? क्राउन, प्रिन्सको जो क्राउन छ होइन, त्यो चोरिहालेको थियो अनि अदालत पुगिहाल्यो, यसरी पनि हामी सम्झिन सक्छौँ, हो होइन? ल ल, अब हामी कतिमा गयौँ?
34।
ल 134 मा पुग्यौँ हामी। सो भन त 134 को म्याजिकल वर्ड के हो? अनि तिमीले सबले सेयर गरिदेऊ आफ्नो साथीसँग, यो पुग्नु पर्यो होइन। तिम्रो साथीलाई अब कसैले थाहा नहोला होइन, हिजो हाम्रो छुट्टी थियो नि, शुक्रबारको शुक्रबार छुट्टी नै राख्ने हामी, शुक्रबारको शुक्रबार छुट्टी नै रहन्छ, ठिक छ। हप्तामा एक दिन शुक्रबार ग्याप गर्ने, बाँकी दिन गर्ने कन्टिन्यू हो। ल अनामिकाले सेयर गरिसक्यो आफ्नो साथीसँग। ल सुन, अब म्याजिकल वर्ड तिमी भन्देऊ त के छ, नोट गरिहाल त सबजना।
134 को म्याजिकल वर्ड रहेको छ DEMURE, demure.
Demure हो, लेखिहाल त सबजना, DEMUR, demure. अब यसको मिनिङ के हुन्छ डिम्युरको, लेखा त तिमीहरू लेख्न छिटो छिटो। हो, डिम्युरको मिनिङ के हो लेखा त छिटो। तिमी लेख्छ त्यति बेलासम्म म यो भनिदिन्छु। 134 मा के दिएको छ भने मुद्दा सार्न सक्ने, मुद्दा सार्न सक्ने। जस्तै मानव कुनै मुद्दा छ भने उसको डेट सार्न सक्ने। जसरी अहिले हाम्रो वीरगन्जकै राजेश मान सिंह होइन, उहाँ मुद्दा परेको छ कि कोही मतलब एकजनाको नागरिकता बनाइदिएको छ नक्कली बाउ बनेर होइन, भनेर नागरिकतामा त साफ साफ लेखेको छ बुवाको नाममा, त्यो नागरिकता एउटा केटीको छ, त्यो बुवाको नाम राजेश मान सिंह लेखेको छ, तर नक्कली बनाइदिएको छ, त्यसमा मुद्दा परेको छ। हो, त यो मुद्दाको जुन परेको छ नि, यो डेटलाई सार्न सक्छ। सार्दा सार्दै कति दिन लाग्छ, पैसावालाहरू पावरवालाहरू थाहै लाग्दैन, हो होइन? त्यो भनेको यहाँ दिएको छ सार्न सक्ने भनेर, ठिक छ। भनेको मुद्दा सार्न सक्ने 134 धारामा मुद्दा सार्न सक्ने दिएको छ। त्यसलाई कसरी हामी डिम्युरसँग जोड्ने? डिम्युरको मतलब हुन्छ क्वाइट। के हुन्छ? QUIET, quiet. हेर त मैले लेखिदिएँ, मैले सुरुमा गरेँ त्यसरी शान्त हो। मुद्दा जब परेको हुन्छ त मान्छे के भइहाल्छ? शान्त भइहाल्छ। त्यसरी हामी डिम्युर भनेको क्वाइट, शान्त। कब शान्त हुन्छ मान्छे? जब मुद्दा पर्छ। किन टेन्सन भयो नि, अब सोच्नु पर्यो के गर्नुपर्छ होइन? हो, शान्त। ल अब हामी पुग्यो 135। कतिमा पुगे?
135।
135। ल तिमीहरू लेखिदेऊ त MW magical word. 135 को म्याजिकल वर्ड के छ लेखिदेऊ त। त्यति बेलासम्म म पढिदिरहेको छु। 135 मा के छ संविधानको? 135 मा दिएछ बहस पैरवी गर्न नपाउने, मतलब डिस्कसन गर्न नपाउने, हो होइन? डिस्कस गर्न नपाउने। अब यसलाई कसरी सम्झिने, कुन म्याजिकल वर्ड राख्ने कि हामीलाई यो याद भइहाल्छ? ल भनिदेऊ त के छ?
135 को म्याजिकल वर्ड रहेको छ TAMIL, Tamil.
हो, तामिल मुभी को को हेर्छ? साउथ मुभी लेख त। हो तामिल। ल को को साउथ मुभी हेर्छ लेख त। आई लेख, आई। म आई लेखेँ, म पनि हेर्छु, धेरै राम्रो लाग्छ। साउथ मुभी कसले कसले मनपर्छ? I me जे जे लेख्नु छ लेख छिटो छिटो। ओके ल ठिक छ, एन्सरहरू आइसक्यो धमाधम होइन? ल अब फेरि हामी अगाडि बढ्छौँ। तामिल सुन ध्यानले, अब यसमा मैले के भने कि बहस पैरवी गर्न नपाउने। अब बहस किन गर्न नपाउने? किनभने तामिल हामी जानेको छैनौँ। अब हामीलाई नेपाली इङ्ग्लिस बोल्न आउँछ, मैथिली भोजपुरी बोल्न आउँछ, हो होइन? तर तामिल बोल्न आउँदैन। अनि बहस केमा चलिरहेको थियो? तामिल भाषामा। अब तामिल सम्झने बित्तिकै के हुन्छ? ए तामिलमा डिस्कसन भइरहेको थियो, हामी बहस गर्न पाएन, किन? तामिलै हामीले आउँदैन, हो होइन? यसरी हामी सम्झिन सक्छौँ। अनि अनामिकाले लेखेछ महेश बाबु। हो, मेरो फेभरेट हिरो थियो। जब म स्कुल पढ्थेँ त महेश बाबुको मुभी हेर्थेँ। सबभन्दा प्रिन्सेस भनेर चिन्छ, मतलब सबभन्दा बेस्ट मुभीहरू महेश बाबुको। त्यसपछि विजयको, जो अहिले सिएम बनिसक्यो होइन, आफ्नो तमिलनाडुको सिएम बनिसक्यो, विजयको पनि मुभी एकदम राम्रो हुन्छ। अल्लु अर्जुनको झन् डेन्जर हुन्छ, एकदम राम्रो हुन्छ। त्यसपछि के लेखेको छ? रामचरण हो, उसको पनि एकदम बवाल हुन्छ। र साउथको सबै हिरो एकदम राम्रो मुभी हुन्छ। अनि एउटा नाम त छोडिदियो तिमी, एनटिआरको, हो होइन? हो होइन? पुष्पा मुभी हेऱ्यो, कति डेन्जर थियो होइन? त अब त्यही भनेको साउथ मुभी हो क्या, आरआर मुभी लेखिरहेको छ। ओके, ठिक छ। ल, अब हामी फेरि टपिकमा आउँ त। अब हामी कतिमा पुग्यौँ? 136। ल, 136मा दिएको छ प्रधान न्यायाधीशको जिम्मेवारी। प्रधान न्यायाधीशको जिम्मेवारी, प्रधान न्यायाधीशको जिम्मेवारी के छ त्यसको बारेमा यहाँ दिएको छ, ठिक छ। अब यसको म्याजिकल वर्ड बुझ्नुभन्दा अगाडि तिमीहरू सबैजना सेयर गरिहाल त, छिटो छिटो साथीहरूलाई सेयर गरिदेऊ, एकदम आफ्नो टार्गेट हिट गरिहाल्नु छ आज। ल, एकछिन सबैलाई सेयर गर्न देऊ होइन। ओके, ल अब हामी अब बुझ्छौँ कि 136मा अब प्रधान न्यायाधीशको जिम्मेवारीको बारेमा दिएछ। अब प्रधान न्यायाधीशको जिम्मेवारी हामी कसरी सम्झिने कि 136मा छ, हो होइन? ल तिमी भन्नु त म्याजिकल वर्ड 136को के छ?
136 को म्याजिकल वर्ड रहेको छ DAMAGE, damage.
हो, ड्यामेज, DAMAGE, damage. बताऊ, यहाँ टिकटकले भनेर लेख्न पाउँदैन, तिमीले आफै लेखिदियो। ल गुड, ड्यामेजको स्पेलिङ एकदम राम्रो छ। हेर थाहा छ ड्यामेज किन यसमा कसरी जोड्ने भने प्रधान न्यायाधीशको जिम्मेवारी। हेर प्रधान न्यायाधीशको के जिम्मेवारी छ कि कुनै ड्यामेज नहोस् भनेर। त यसलाई हामी सम्झिनको लागि मैले के बनाएको छु भने अदालतभित्र कुनै प्रशासनिक ड्यामेज हुन नदिनु प्रधान न्यायाधीशको मुख्य जिम्मेवारी हो। अब अदालतमा गयो, तोडफोड गर्न थाल्यो, होइन यसले यस्तो गरेको छ, झुटो बोलिरहेको छ, तोडफोड मचाइदियो, त्यस्तो गर्न पाउँदैन। त हामी ड्यामेज दिमागमा सम्झने हो, अदालतमा ड्यामेज गर्न नदिने भने कसको जिम्मेवारी छ? प्रधान न्यायाधीशको जिम्मेवारी हो, होइन? त्यसरी हामी सम्झिन सक्छौँ। ल नोट गर्ने, डायरीमा नोट गर्ने, ठिक छ। ल हामी 137 डिस्कस गर्नुभन्दा अगाडि तिमीहरू नोट गरिहाल त। ल छिटो छिटो नोट गरिहाल, नोटेड लेख, अगर नोट भइसक्यो सबै नोटेड लेख, सबैजना नोटेड लेख अगर लेखिसके छ भने। ल गुड, अब हामी गए 137। 137मा दिएको छ संवैधानिक इजलासको गठन। संवैधानिक इजलासको गठन। अब यो संवैधानिक इजलासको गठनलाई 137मै छ, कसरी सम्झिने? त्यसको लागि हामीसँग छ एमडब्लु। के छ?
एमडब्लु।
हो, बताइदियो त एमडब्लु के छ हाम्रो?
हाम्रो एमडब्लु रहेको छ DOMEK, Domek.
हो, डोमेक। दमक नबुझिहाल्ने, दमक धेरै पपुलर छ भिडियोमा आजकल होइन, दमक भन्ने प्लेस। अब DOME कि डोमेक, डमक के बुझ्छ त्यो बुझिहाल, DOMEK। अब त दुईवटा कुरा म बुझाउँछु पहिला यहाँ हेर, त्यहाँ दिएछ इजलास। पहिला हामी इजलास बुझ्छौँ कि के हो, त्यो लास होइन, त्यो इजलास हो। अब इजलास भनेको के हो हामी बुझ्छौँ। हेर यहाँ के दिएछ गुगलले, इजलास भनेको अदालतमा मुद्दा मामिलाको सुनवाई गर्न न्यायाधीशहरूको बस्ने ठाउँ वा कोठा हो। हो, बस्ने जो ठाउँ छ नि कसको भनेको अदालतमा मुद्दा मामिलाको सुनवाई गर्न न्यायाधीशको बस्ने हो। न्यायाधीशहरू बस्ने ठाउँलाई के भन्छ? इजलास भन्छ, ठिक छ। न्यायाधीशहरू बस्ने ठाउँलाई के भन्छ? इजलास भन्छ। हो, त 137मा दिएछ संवैधानिक इजलासको गठन।
हो। अब यसलाई डोमेकसँग कसरी जोड्ने? दमकसँग जोडिदिने होइन, ठिक छ? DAMAK, ए लेख्दौ लेख्दौ भइहाल्छ। ल, DAMAK दमक, DAMAK। जस्तै कस्तो छ? 137, 137। ए ठिक छ, दमक लेख तिमीहरू सबजना। दमक 137 भनेको दमक भइहाल्यो हाम्रो MW, या डोमेक पनि लेख्न सक्छ, ठिक छ? अब म बुझाउँछु म तिमीहरूलाई डोमेक भनेको के हो। जुन पहिला डोमेक लेखेको थियो त्यो भनेको स्मल हाउस हुन्छ, सानो घर। के हुन्छ? सानो घर हो। त सानो घरलाई डोमेकसँग हामी कसरी जोड्ने भने हेर ध्यानले सुन, संवैधानिक इजलासको गठन। अब मैले के भने संवैधानिक इजलासको गठन हुन्छ, त सानो घरसँग हामी कसरी जोड्ने त? अब बस्ने ठाउँ दिमाग त इजलासमा मैले के भने न्यायाधीशको बस्ने ठाउँ। के बस्ने ठाउँ धेरै ठुलो हुन्छ? हुँदैन। सानो यस्तो कटघारा घर बनाएको हुँदैन, घर जस्तो हुँदैन, यस्तो घर जस्तो हुन्छ। त्यसैमा बसेर न्यायाधीशले अर्डर अर्डर गर्छ कि गर्दैन?
हो।
अन्त गरोस् नगरोस्, मतलब सानो ठाउँ हुन्छ बस्ने भए बुझिहाल्ने। के हुन्छ? सानो बस्ने ठाउँ। जुन मैले लेखेँ DOMEK डोमेक मतलब स्मल हाउस। अब सानो घर जस्तो हुन्छ, त्यसैमा बसेको हुन्छ, आफ्नो काम गरिरहेको हुन्छ, सम्झिहाल्ने। अच्छा दमक, अब दमक भन्ने एउटा प्लेस हो होइन, त्यो प्लेस एकदम डेन्जरस छ। अब त्यो कसरी डेन्जर छ भने त्यो पत्ता लगाउनु तिमीहरू, ठिक छ? अब बताउ त त्यो दमकलाई कसरी तिमी जोड्न सक्छौ इजलाससँग? त दमकको मान्छे एकजना न्यायाधीश छ भनेर सम्झिन सक्छ। अब तिमी जसरी सम्झ, मैले त्यो डोमेकसँग बनाएको थिएँ, दमकसँग तिमी बनाइहाल्ने आफ्नो। ओके ल, सो आज अनामिका एकदम धेरै आज आफ्नो पहिलो रेकर्ड बनाएकोलाई आज ब्रेक गर्छ लागिरहेछ। ल सो अब रेकर्ड ब्रेक गर्दै तिमीहरू अब ध्यानले सुनिहाल यहाँ हो, ठिक छ? अब हामी कतिमा गयौँ? 138मा। ल 138को म्याजिकल वर्ड लेख त तिमीहरू। म्याजिकल वर्ड 138 के हो? त्यति बेलासम्म म पढिदिइरहेको छु। यहाँ संविधानको धारामा के लेखेको छ? 138मा लेखेको छ वार्षिक प्रतिवेदन। के लेखेको छ?
वार्षिक प्रतिवेदन।
वार्षिक प्रतिवेदन। अब वार्षिक प्रतिवेदनलाई हामी कसरी बुझ्ने? लजिक के हो? ल अब लजिक म्याजिकल वर्ड बताइदिउ तिमी।
138 को म्याजिकल वर्ड रहेको छ TAMPON, tampon.
हो, ट्याम्पन। हेर लेखिहाल त म्याजिकल वर्ड 138को ट्याम्पन हो। ल सुन, यो कस्तो हुन्छ नि, जब गर्ल्सहरूको मेन्सुरेसन हुन्छ होइन, त्यो बेला यसले हेल्प गर्ने काम गर्छ। अब त्यो गर्ल्सहरूलाई थाहा होला, बोइजहरूलाई थाहा नहोला। अब बताइदिइरहेको छु, ट्याम्पन भनेको एउटा के हो भने एउटा सफ्ट सिलिन्ड्रिकल एउटा सानो डिभाइस बुझ होइन, कटनको बनेको होइन, जो के गर्छ मेन्सुरेसनको बेला जो ब्लिडिङ हुन्छ त्यसलाई सोक्ने काम, अब्जर्भ गर्ने काम गर्छ। सो त्यो सिचुएसनलाई हामी ट्याम्पनलाई जोड्दै हामी कसरी लर्न गर्न सक्छौँ 138मा जुन लेखिएको छ, अब त्यो हामी बुझ्छौँ। 138मा दिएछ वार्षिक प्रतिवेदन हो। त वार्षिक प्रतिवेदनलाई हामी यो मेन्सुरेसनसँग कसरी जोड्न सक्छौँ त? हामी यसै दिमागमा राख्न सक्छौँ, ए ट्याम्पन भनेको एउटा सफ्ट सिलिन्ड्रिकल कुरा छ जो मेन्सुरेसनमा गर्ल्सहरूलाई हेल्प गर्छ हो। अब त्यसलाई अब हामी कसरी जोड्ने भनेको वर्षमा कतिचोटि मेन्सुरेसन भयो भनेर हामी एउटा लेखेका छौँ होइन, लेखेर डक्टरलाई बुझाए कि हामी कस्तो छ, हेल्दी छ छैन कि कस्तो बुझ्नको लागि। त यसरी हामी ट्याम्पन बनाए बित्तिकै मेन्सुरेसन पिक्चर आउँछ। त्यो पिक्चर आइसकेपछि हामी कसरी सम्झिने त्यसको बारेमा रिपोर्ट डक्टर लेख्न भनेको थियो एक वर्ष होइन, अनि त्यो प्रतिवेदन हामी डक्टरलाई बुझाएँ। यसरी हामी हल्का रिलेट गर्न सक्छौँ। अनरियलिस्टिक त छ तर हामी लर्न गर्न सक्छौँ यसरी। अनि यसरी वार्षिक प्रतिवेदन हामी सम्झिन सक्छौँ कि हामी त्यसको बारेमा वर्षमा कतिचोटि मेन्सुरेसन भयो होइन, ब्लिडिङ भयो वर्षभरिमा, त्यो लेखेको थियो प्रतिवेदन, अनि डक्टरले बुझायो। त वार्षिक प्रतिवेदन भनेर हामी ट्याम्पोन वर्डले सम्झिहाल्छौँ। ल अब हामी जान्छौँ 139। बट बिफोर that लेख त नोटेड, अगर भइहाल्यो भने नोट गरिहाल्यो भने नोटेड लेख, अनि हामी अगाडि बढ्छौँ।
ओके, युट्युबमा आइरहेछ। Hello sir, hello hello. म चाहिँ नेपाल डिजिटल एजुकेसनको हैन एउटा ट्रेनर हो हैन, जो सफ्ट स्किल म यहाँ सिकाइरहेको छु हैन। अनि त्यो सफ्ट स्किल कसरी इम्प्लिमेन्ट गर्ने, अब सफ्ट स्किलमा धेरै कुरा हुन्छ जसमा लर्निङ टेक्निक सिकाइरहेको छु। सफ्ट स्किलमा पनि लर्निङ टेक्निक सिकाइरहेको छु। अनि त्यो लर्निङ टेक्निकले कसरी हामी संविधान, कन्स्टिट्युसन अफ नेपाल जुन छ, संविधानको धाराहरू छ, त्यो हामी कसरी लर्न गर्न सक्छौँ, त्यो हामी यहाँ सिकाइरहेको छौँ। अनि मेन सिकाइरहेको छु युट्युबमा। म सोचेँ हाम्रो युट्युब के अरे टिकटकमा सिकाइरहेको छु। म यहाँ युट्युबमा किन अन राखेको छु भने युट्युबको हाम्रो अडियन्सलाई थाहा हुन्छ कि टिकटकमा आउनुपर्छ, सधैँ 7 देखि 8 लाइभ हुन्छ अनि हामी इन्टरेक्सन पनि यहाँ गर्छौँ। ल, सो बधाई छ सबजनालाई, 13K तिमी पुर्याइसकेको छ, बधाई छ। ल, अब हामी कतिमा गए? कतिमा गए?
139।
139मा गए, 139मा गए। र म्याजिकल वर्ड के हो तिमीहरू भन त, गेस गर त, if you know just write down हैन। म्याजिकल वर्ड के हो लेख्देऊ त। सो सफ्ट स्किल तिमीहरू सिकिरहेको छ, अनि त्यो सफ्ट स्किल युज गरेर भनेको लर्निङ टेक्निक सिकिरहेको छ, त्यसलाई युज गरेर कसरी संविधानको 308वटा धारा लर्न गर्न सकिन्छ हैन, त्यो हामी सिकिरहेको छौँ यहाँ। अनि टोटल अहिलेसम्म 138वटा टेक्निक मैले सिकाइसकेँ, ट्रिक कि धारा 138 सम्म कसरी लर्न गर्ने। अनि अहिले हाम्रो 139 चलिरहेको छ हैन। सो 139 के हो म्याजिकल वर्ड भन्दैौ त तिमी?
139 को म्याजिकल वर्ड रहेको छ DUMP, dump.
हो, डम्प, DUMP dump छ। अब डम्पले के हुन्छ भन त, मिनिङ के हुन्छ लेख तिमीहरू सबजना। डम्पको मिनिङ के हुन्छ? डम्प छिटो छिटो फटाफट हो, डम्प, डम्पको मिनिङ सोधे। अब तिम्रो डम्पको मिनिङ लेखा त छिटो, त्यति बेलासम्म पढिदिइरहेको छु यो। यसमा के लेखिएको छ भने उच्च अदालत। अब उच्च अदालतलाई हामी डम्प वर्डसँग कसरी जोड्ने? उच्च अदालत छ त्यसलाई कसरी सम्झिने कि 139मा छ, त्यसको लागि हामी बनाएको छौँ वर्ड डम्प। डम्प मतलब के बुझ्ने भन त, लेख छिटो छिटो। डम्प भनेको के हो लेख छिटो फटाफट, छिटो छिटो लेख। ल सुन, लजिक सुन हाम्रो। डम्पमा हामी के राखेको छौँ भने उच्च अदालतका पुराना कानुनी फाइलहरू ठुलो डम्प क्षेत्रमा व्यवस्थापन गरिँदैछन्। हेर, डम्पमा त एक दिन सुन्यो होला तिमीहरू कि बालेन शाहले पुरा फोहोर लगेर अदालतको अगाडि राखिदिएको छ कि कुन ठाउँमा गएर डम्प गरिदिएको थियो। डम्प भनेको जम्मा गर्नु। अब अदालतको कुरा छ, फोहोर त जम्मा गर्दैन अदालतले, त फाइलहरू थन्काएर हैन राखेको छ भनेर हामी बुझ्न सक्छौँ। डम्प भनेको के हो? थन्काएर राखेको। त कसरी हामी जोड्ने भने उच्च अदालत छ त उच्च अदालतमा धेरै फाइलहरू डम्प भइहालेको छ भनेर हामी बुझ्न सक्छौँ। ल, अब कतिमा गयो हामी? 140।
हजुर।
ल, 140 को म्याजिकल वर्ड लेख त तिमीहरू छिटो छिटो। त्यति बेलासम्म म संविधानको धारामा 140मा के लेखेको छ 140मा म भनिदिरहेको छु। हेर त 140 छ अनि 14 के लाइक आइसकेछ रातिका। ल, अब 140मा थाहा छ के लेखेको छ? उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता। ध्यानले सुन्ने, उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता। अब नियुक्ति गर्नको लागि योग्यता चाहिन्छ, योग्य व्यक्ति हुनुपर्छ भने नियुक्ति हुन्छ बालेनको सरकारमा, नत्र भने हुँदैन। पहिला त औँठा छाप, 8 क्लास फेल, सबै प्रधानमन्त्री भयो, ठुल्ठुलो पोजिसन मन्त्री पाएको छ होइन। तर अहिले बालेन सरकारमा यो पाउँदैन, हो होइन? त्यसैले हामी कसरी सम्झिने कि नियुक्ति हुनको लागि योग्यताको कुरा गरिएको छ कसको? उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको। कसरी याद गर्ने हामी? त्यसको लागि के हो म्याजिकल भन्दौ?
140 को म्याजिकल वर्ड रहेको छ DRAMAS, dramas.
DRAMAS, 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 dramas मतलब यदि बुझ्ने ड्रामा गर्यो भनेर, ठिक छ। ड्रामा। उच्च अदालतका पुराना कानुनी फाइलहरू के अरे उच्च अदालतको न्यायाधीश बन्न जीवनमा धेरै ड्रामा र सङ्घर्ष पार गर्नुपर्छ, किनभने धेरै क्राइटेरिया के अरे त्यो क्वालिफिकेसन चाहिन्छ, धेरै कुराहरू गर्नुपर्छ। ड्रामा सम्झिने ए धेरै ड्रामा गर्नुपर्छ अनि बल्ल गएर न्यायाधीश बन्न पाउँछ उच्च अदालतको। ड्रामा भनेपछि हामी सम्झौँ होइन, यसरी हामी सम्झिन सक्छौँ। कति सजिलो छ नि, ड्रामै धेरै ड्रामा गर्नुपर्छ, धेरै तामझाम छ उच्च अदालतको न्यायाधीश बन्न, यसरी हामी सम्झिन सक्छौँ, ठिक छ। ल अब हामी गए 141मा। कतिमा गए?
141।
141मा। ल ध्यानले सुन त, 141 जुन छ हो, 141लाई अब के दिएको छ त्यो बुझ्नुभन्दा अगाडि ल तिमी सेयर गरिदेऊ त, म्याजिकल वर्ड के छ?
म्याजिकल वर्ड चाहिँ रहेको छ DREAD, dread.
DREAD, DREAD, dread. ल म तपाईँलाई सोध्छु ड्रिड मतलब के हो? लेख त एकजना, ड्रिड भनेको के हो? ड्रिड लेख छिटो, ड्रेड ड्रेड लेखिरहेको छ सबैजना, मिनिङ लेख, मिनिङ। ल अब हामी अगाडि बढ्दै, ल लेख्देऊ त तिमी, म्याजिकल वर्ड भनिदियो के? ड्रिड होइन?
हजुर।
ल सुन ध्यानले, यो ड्रिड भनेको के दिएको छ नि, जस्तै मान तिमी होमवर्क गरेको छैन, ठिक छ, त के हुन्छ? मनमा डर हुन्छ। अनि झन् क्लासमा गयो, अब टिचर आउनुवाला छ त के झन् बढ्छ? झन् धेरै डर बढ्दै जान्छ, धेरै डर बढ्दै जान्छ। डराउनु त्यो फिलिङलाई के भन्छ? ड्रिड भन्छ। के भन्छ? ल हेरे त, ल लेख। हो, यो सब एनडीको डिक्सनरीको म्याजिकल वर्डहरू हो, ठिक छ।
यो
ड्रिड भनेको एकदम डर, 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 डर के आगे जित है, हो होइन? त्यसैले जित्नु छ भने, संविधानको धारा याद गर्नु छ भने यो म्याजिकल वर्ड एनडीको याद गर्नै पर्छ। यो एनडीको डिक्सनरीको वर्डहरू छन्, ठिक छ। ल ड्रिड भनेको डर हुन्छ, डर, डरवाला फिलिङ। ल यसलाई हामी कसरी याद सम्झिने, केसँग? ध्यानले सुन। मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधा। ध्यानले सुन्ने, मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधाहरू। र अब शर्त र सुविधाहरू त्यो थाहा छ, कोही सुविधा तिमीलाई दिन्छ नि, धेरै काम पनि गराउँछ। मान तिमी प्राइभेट जब गरिरहेछ, धेरै सुविधा तिमीलाई दिइरहेछ, धेरै काम पनि गराउँछ। त्यो भित्रबाट फियर पनि हुन्छ, ए भएन भने मेरो जब गइहाल्छ, होइन? त्यो सुविधाहरू खोसिहाल्छ।
हजुर।
हो, ड्रिड भन्ने बित्तिकै दिमागमा आउँछ ए डर, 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 हो होइन? त्यो डर कसरी सम्झिने? ए धेरै सुविधाहरूको कुराहरू छ, अन्त सुविधाहरू पाउनको लागि यो काम गर्नै पर्छ, धेरै प्रेसर हुन्छ तर पनि गर्नुपर्छ। गरेन भने त्यो सुविधाहरू के भइहाल्छ? खोसिहाल्छ, हो होइन? त यसरी हामी सम्झिन सक्छौँ कि शर्त तथा सुविधाको कुरा बुझिहाल्छौँ हामी। तर यो शर्त र सुविधा मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त र सुविधाहरू छन्, कसरी याद हुन्छ? मुख्य न्यायाधीश तथा न्यायाधीशको शर्त र सुविधा हो, मुख्य न्यायाधीश र न्यायाधीश कसरी याद हुन्छ हामीलाई? न्यायाधीश र जसरी एउटा छ मुख्य न्यायाधीश र न्यायाधीश, थाहा छ? न्यायाधीश र के छ एउटा उप मुख्य न्यायाधीश हो। अब त्यो अब न्यायाधीश त ठुलो पोजिसनको मान्छे हो नि, खरिदार सुब्बा थोरै हो।
त्यो मान्छेले सिधा कल गर्छ कसैलाई त मान्छे डराइहाल्दैन। सानो त्यो मान्छे, म त उच्च अदालतमा बोलिरहेको छु, न्यायाधीश होइन, अब जस्तै मानव न्यायाधीश, त्यसपछि मुख्य न्यायाधीश, यस्तो यस्तो पोजिसनको मान्छे तिमीलाई कल गर्छ, डर लाग्छ कि लाग्दैन? माना अब तिमीले कुनै कसैलाई बेचारा डराई धम्काइदियो गरिब मान्छेलाई, त्यो गरिब मान्छेको अब कोही चिनेको होला, त्यहाँबाट कल आइहाल्छ, म न्यायाधीश बोलिरहेको छु यहाँबाट, तिमीले यसो यसो गरेर सुने, के हो यो? मान्छेलाई डर लाग्छ कि लाग्दैन? हो, भित्रबाट इमेजिन गर्ने, ए न्यायाधीशको कल आएको थियो, अनि त्यहाँबाट डर तिमीलाई आयो के मेरो जब गइहाल्छ कि, सुविधा गइहाल्छ कि, यस्तो यस्तो हामी हल्का हल्का रिलेट गरेर सम्झिन सक्छौँ, ठिक छ? त अब के हुन्छ भने लाइन बाई लाइन लजिक हुँदैन, हल्का हल्का लजिक बन्छ, त्यसपछि आफै याद गर्नुपर्छ, ठिक छ? ल अब हामी कतिमा गए? संविधानको धारा कतिमा गए? 142मा गए। सो 142 को हाम्रो NDE4MW magical word हाम्रो डिक्सनरीमा के छ भनिदेऊ त?
142 को म्याजिकल वर्ड रहेको छ DRAIN, drain.
Drain, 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 drain. अब ब्रेन ड्रेन सुन्नेवाला तिमीहरू विदेश पलायन होइन, ब्रेन ड्रेन, तर यो मात्र ड्रेन छ, ब्रेन ड्रेन छैन। अब ड्रेन मतलब हामी बुझौँ, ठिक छ? ड्रेन भनेको के हो नि? नाला हो, नाला, नाला पानी फेरि बुझिहाल्ने, य ना नाला, नाला बुझ्छ नि, घरको अगाडि यो हाम्रो वीरगन्जमा धेरै ठाउँमा नाला बनिरहेको छैन?
हजुर।
हो, र तिम्रो घरको वरिपरि धेरै हेर नाला हुन्छ, हो त्यही नाला, नाला पानी होइन, फेरि नाला पानी मुभी पनि छैन त, नाला बुझ्ने, नाला। अब नालालाई कसरी हामी सम्झिने, ड्रेनलाई कसरी हामी सम्झिने? धारामा 142 धारामा, मतलब 142 संविधानको धारामा के लेखिएको छ भने मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने हो। नालाले सम्झिने कि नालामा नाला कति कस्तो हो सोच, किराहरू हुन्छ नि, हो त नालालाई कसरी सम्झिने कि रिक्त भइहाल्यो भनेर, पद रिक्त भइहाल्यो कसको? मुख्य न्यायाधीश वा न्यायाधीश। अब मुख्य न्यायाधीश र न्यायाधीशले केही गलत फैसला गर्यो, त्यो कारणले के भयो? पोजिसन रिक्त भइहाल्यो। यो इमेजिन गर्यो, तर त्यो मान्छे बौलाएर कहाँ खस्यो? नालामा खस्यो। किन यत्रो ठुलो पोजिसन आउँदै सोचिरहेको थिएँ म के एउटा रङ डिसिसन भइहाल्यो, अब मेरो पोजिसनै गइहाल्यो, एकदम टेन्सनमा थियो अनि नालामा खसिहाल्यो। त्यसरी हामी सम्झिन सक्छौँ, ए नालामा को खसेको थियो? हो, पोजिसन रिक्त भएर को खसेको थियो? न्यायाधीश र मुख्य न्यायाधीश, हो होइन? ल अब हामी जान्छौँ 143मा, 143। सो 143 को एमडब्लु म्याजिकल वर्ड के हो? आयुषले भन्नुभन्दा अगाडि तिमीले गेस गर, गर त गेस। एकदम 18 के पुगाइसकेको छ तिमीहरू, बधाई छ। हल्का अझ सेयर गरिहाल दुई चारजना साथीहरूलाई आफ्नो। आज अनामिका फायरमा छ एकदम। आज प्रार्थनाको रेकर्ड तोडिसकेछ, फेरि आफ्नो रेकर्ड तोड्नवाला छ होइन? हो, आज पनि गयो अनामिका, जितिसक्यो 2 दिन। क्लासमा गएर भन्ने नि उसलाई, हेर तिम्रो 2 दिन रेकर्ड तोडे, मेरो रेकर्ड तोडेर हेर, तिमी तोड्न सक्दैन, हो होइन? ल अनि अनामिका के भन्छ, भेस्ट नि सोमबार आउनुवाला छ कोचिङमा, ठिक छ? र तिमी आएर भेस्ट लिन सक्छ सोमबार, अनि त्यसपछि कन्टेन्ट क्रिएसन स्टार्ट गर्न सक्छ एज अ एनडी अन्टरप्रेन्योरसिपको क्लब मेम्बर भएर, ठिक छ? ल अब हामी अगाडि बढ्दै कतिमा पुगे?
143।
143 के हो भन्देऊ म्याजिकल वर्ड तिमी?
म्याजिकल वर्ड चाहिँ रहेको छ DREAM, dream.
DREAM।
हजुर।
ल तिमीहरू सबभन्दा पहिला संविधानको धारा 143 बुझ्नुभन्दा अगाडि तिमीहरूको ड्रिम के हो, सपना के हो, लेख त।
अब त्यसमा सपना धेरै कुरा होला, तर लेख्दौ तिमीहरू आफ्नो ड्रिम कार लेख त कुन छ, ड्रिम कार कुन हो लेख त फटाफट सबजना, कुन कारमा चढ्नु छ, ड्रिम छ कि छैन, छ भने कुन कार हो लेख।
To be a footballer.
Okay, dream छ फुटबलर बन्ने, ठिक छ। ड्रिम हो नि एनडीको बेस्ट लिडर बन्ने। ओके, एनडीको बेस्ट लिडर, बधाई छ, कङ्ग्रेचुलेसन, मेडिकल एक्सपर्ट बन्नु तिमी एनडीको। ल अनामिका, ओके, अब यो Cricketer आयो, ल क्रिकेटर।
Doctor, cricketer.
ओके, अझ अझ लेख छिटो छिटो आफ्नो आफ्नो। ल अब तिमीहरूले ड्रिम, अब कार छ भने कार पनि लेख। ओके, भूपेको आइसक्यो त कि मेरो छ फोटोग्राफर भन्ने। अब त्यो पनि वाइल्ड लाइफ फोटोग्राफर बन्छ। यो थ्री इडियटबाट धेरै प्रभावित भएको छ केटा यो। ल भूपेन्द्र लेख त थ्री इडियट कतिचोटि हेरेको छ? म मोर देन 9 टाइम हेरिसकेको छु थ्री इडियट मुभी, बोर लाग्दै लाग्दैन जति पनि हेर। अब भूपेन्द्रले कतिचोटि हेरेछ लेख त भूपेन्द्र?
सर अब मेरो मोबाइल 1% चार्ज छ, क्लास गर्न सक्दिनँ।
कसको?
राधिका।
ओके, त दिनभरि मोबाइल च्याएर बसिरहेको थियो, कसरी हुन्छ? मोबाइलको चार्ज गरेर बस्नुपर्छ नि कि सरको क्लास एटेन्ड गर्नु छ? हो होइन? त भोलिदेखि चार्ज गरेर बस्ने राम्ररी। ल अब हामी अगाडि बढ्छौँ। भन्नु त म्याजिकल वर्ड के छ?
म्याजिकल वर्ड चाहिँ भनिसके।
के भन्यो?
ड्रिम।
ए हो, ड्रिम कार चलिरहेको थियो होइन? ल अब हामी संविधानको धारा यो कतिमा हामी ड्रिम छौँ? यो ड्रिम कतिको भन्यो तिमी?
143।
143 को? 143। ल अब 143 यसमा कहाँ गयो? यहाँ छ। ल म के बनाएको छु भने अब बुझी त होला 143 मा के छ। 143 मा छ मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। म सुरु सोचेको सरुवा रोग होइन, सरुवा भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने हो होइन? हो, ध्यान सुन त फेरि भनिदिइरहेको छु। मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। मतलब यो जुन मुख्य न्यायाधीश छ स्पेसिफिक काम गर्छ आफ्नो, अरू काममा लगाउन नपाउने र सरुवा सम्बन्धी यसमा दिएको छ डिटेलमा, ठिक छ। त यसलाई हामी सपना थाहा छ, सबको सपना हुन्छ होइन, म तराईको छु भने पहाडमा त जब पाएछ, तर सपना छ 2-4 साल 5 साल गरेर सरुवा गराइहाल्छु, बुझ्यो, ड्रिम छ। त्यसरी हामी सम्झिन कति सजिलो छ नि। तिमीहरू सबलाई तराईको यहाँ हेरिरहेको छ अहिले। अब बताउ त, अब पहाडको पनि हेरिरहेको होला स्टुडेन्टहरू हाम्रो, कोही अब पछि यो अपलोड हुन्छ युट्युबको कोड सेक्सनमा होइन, त त्यहाँ पनि हेर्न सक्छ।
हजुर।
त थाहा छ मैले के हेरेको छु, फिल गरेको छु, जो जो तराईको छ जब लोकसेवामा नाम निकाल्छ अनि पहाडतिर जब लागिहाल्छ त केही दिन काम गरेर अब सरुवा गराइहाल्छ आफ्नो घरतिर, घरको नजिक, हो होइन? त्यो सपना हुन्छ, सपना किन अब फ्यामिलीसँग बस्नु पऱ्यो नि, अब कहाँ त्यहाँ बस्छ, मानव अब पहाडैको मान्छे छ, घर त्यहाँ छ, तराईमा जब छ, गर्न मन लाग्छ? लाग्दैन नि। जो जहाँ छ त्यहीँ भयो भने बेस्ट हुन्छ। अब माने नियममा होला जो जहाँ हुन्छ त्यहीँ पाउँदैन, आफ्नो ठाउँमा पाउँदैन, ठिक छ, आफ्नो ठाउँको वरिपरि राखेको राम्रो हो नि, हो होइन? कि त्यहाँ काम गरेर आफ्नो घर जान सक्छ, होइन? फ्यामिलीसँग बस्न सक्छ। छुट्टी अब हप्तामा 2 दिन भइसकेको छ, घर जान सक्छ। टाढा छ भने आउनै जान 2 दिन लाग्छ त कसरी आउँछ, हो होइन?
हजुर।
ल यो ड्रिम हुन्छ, सपना हुन्छ। अनि यसरी हामी याद गर्न सक्छौँ कि यो सरुवा सम्बन्धी व्यवस्थावाला कुन छ धारा, त्यही हो एन्सर। ल अब हामी कतिमा गए?
144।
144 मा। ल
असै बन्ने सर।
144 को म्याजिकल वर्ड के हो लेखिदेऊ त।
योर्स हनी असै बन्ने सर।
ओके, असही बन्ने पनि हाम्रो भ्युवर यहाँ हेर्नु भइरहेछ। ल ठिक छ, एकदम राम्रो छ। सबको सपना हुनुपर्छ, खरिदार, सुब्बा, अधिकृत, असही, टिचर, डक्टर, इन्जिनियर। ल एकदम राम्रो छ।
ओके, भिसी जान एकदम उतावला भइरहेको छ स्टुडेन्ट एउटा हाम्रो भ्युवर चाहिँ हैन, अनि वाट्सएप नम्बर पनि यसमा छ। ठिक छ, पछि हामी सोचौँला यसको बारेमा, किनभने हाम्रो अहिले कस्तो छ नि, 7 देखि 8 1 घन्टा लाइभ चलिरहेको छ। के को बारेमा लाइभ चलिरहेको छ बताइदेऊ?
संविधानको बारेमा।
संविधान, कन्स्टिट्युसन अफ नेपाल। नेपालको नागरिक भएपछि हरेक नागरिकको जो 3 करोड जनता छ सबैलाई यो संविधान आउनै पर्छ। कमसे कम 308 धाराको नाम त बोल्न आउनु पर्यो नि, हो कि होइन आयुष?
हजुर।
त्यही सिकाइरहेको छु। यो सिकाइसकेपछि भिसी जाम्ला हामी, तर अहिले त यो सिक्नु पर्यो नि। यो भिसी भिसी नगरेर यसलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरेर धेरै ठाउँ पुर्याउनुहोस्। धेरै स्टुडेन्टले सिक्छ नि 308 धारा, त्यो खुसीमा हामी भिसी जाम्ला, हो होइन? तर यसरी त गाह्रो हुन्छ नि। पहिला त हामी कन्स्टिट्युसन अफ नेपाल संविधानको धारा बुझ्नु पर्यो नि, 308 वटा, हो होइन? ल, अब हामी कतिमा गयो?
144।
ल, 144। 144 को म्याजिकल बताइदियो तिमी ल।
144 को म्याजिकल वर्ड रहेको छ DRYER, dryer.
DRYER हैन। ल लेखिहाल त, गर्ल्सहरू बढी युज गर्छ कपाल सुकाउनको लागि, कपाल सुकाउनको लागि हो, त्यही हो DRYER। त्यो ड्रायरको यो पनि एउटा मिनिङ हो। गुगलमा तिमी सर्च गर्छ नि, त्यो आफ्नो एउटा ड्रायर यो कपाल सुकाउँछ तिमीहरू, हो त्योलाई यो स्पेलिङ दुइटै त्यहाँ हुन्छ, ठिक छ। ल, अब ड्रायर भनेको, अब ड्रायरलाई कपाल सुकाउन त याद भइहाल्छ, तर धारा 144 कसरी सम्झिने? 144 मा दिएको छ उच्च अदालतको अधिकार क्षेत्र, उच्च अदालतको अधिकार क्षेत्र। अब उच्च जुन अदालत छ उसको अधिकार क्षेत्र थाहा छ। अब यो जुन ड्रायर छ यसरी गर्छ, त्यहाँ कपाल तिम्रो सुक्छ, आयुषको सुकिहाल्छ? सुक्दैन। त्यसको क्षेत्र छ कि छैन आफ्नो? त दिमागमा आउने ड्रायर भनेको ए यो क्षेत्रवाला कुरा गरिरहेछ, यतिकै सुक्छ। अगल बगलमा साथी छ उसको सुक्दैन कपाल चाहिँ, हो होइन? माने स्विमिङ पुलबाट निस्क्यो दुई चारजना साथीहरू तिमीहरू, अनि अब गयो कपाल सुकाउन, one by one one by one सुकाउँछ सुकाउँदैन कपाल चाहिँ, हो एकैचोटि सबको हुन्छ? हुँदैन। त अधिकार क्षेत्रको कुरा आइहाल्छ। अब कसरी बुझ्ने उच्च अदालत अधिकार क्षेत्र? त उच्च अदालतलाई बुझिहाल, ए यो कपाल सुकाउन हामी कहाँ गएको थियौँ? स्विमिङ पुल कसको नजिक थियो? उच्च अदालतको, हो होइन? उच्च अदालतको उच्च अदालतको स्विमिङ पुलमा गइसकेको थियौँ हामी। अब उच्च अदालतमा स्विमिङ पुल छैन, त अनरियलिस्टिक कुरा हाम्रो यो खोपडी जुन छ नि, राइट खोपडी, उसलाई थाहा हुन्छ, उसले सम्झिन सक्छ सजिलो तरिकाले, ठिक छ। ल, अब कति कहाँ पुगे हामी भन्दौ तिमी?
145।
ल, 145 मा पुगे हामी। त हाम्रो एनडिई को जो एमडब्लु छ म्याजिकल वर्ड हाम्रो डिक्सनरीमा, त्यो बताइदेऊ तिमी।
145 को म्याजिकल वर्ड रहेको छ।
ए 145 हो, 145 भन्देऊ भन्देऊ।
हजुर, 145 को म्याजिकल वर्ड रहेको छ DRILL, drill.
Drill. Drill त सबलाई थाहा होला, ड्रिल मेसिन हो होइन? ड्रिलिङ गर्दैन कुनै वालमा होइन? तिमी हेऱ्यौ होला ड्रिल सबजना। ल, अब यो ड्रिललाई हामी कसरी जोड्छौँ? 145 को धारामा लेखेको छ, यहाँ हेरिरहेको छु म, उच्च अदालतको होइन, यो भइसक्यो। ए मुद्दा सार्न सक्ने, मुद्दा सार्न सक्ने, मुद्दा सार्न सक्ने यहाँ पनि छ, मुद्दा सार्न सक्ने यहाँ पनि छ।
सक्ने।
ल धारा निकाल त, के छ दिएको संविधानको धारा? एप छ नि तिम्रोमा?
हो।
ल हेर त, दुई दुईचोटि रिपिट भइहाल्यो कसरी नोटमा। ल चेक गर त एकचोटि, 134 र त्यसपछि 145 के छ?
मुद्दा सार्न सक्ने 145।
145 मुद्दा सार्न सक्ने।
सक्ने।
ओके, मुद्दा सार्न सक्ने। र 134 मा हेर त के छ?
134। 134 मुद्दा सार्न सक्ने।
ओके, बधाई छ, हाम्रो नोटमा गल्ती छैन। भनेको 134 मा र कतिमा?
145।
134 र 135 याद गर, 134 र 145 दुइटैमा सेम सेम छ, तर सेम सेम पप्पी सेम होइन, यो सेम सेम नाम हो मात्र, तर भित्रको कन्टेन्ट के हो हामी पछि डिस्कस गर्छौँ त हामी त धारा याद गरिरहेको छौँ। त्यति याद गर, 134 र 145 के छ? सेम छ। सो अब कसरी याद गर्ने? 134मा 10 जोड्दौ त 134मा 10 जोड्छ भने 144 आउँछ होइन? त्यो 11 जोडेर आइरहेछ 11।
हजुर।
त 134, 145। त 145मा हामी फेरि अर्कै वर्ड छ। कुन वर्ड छ? ड्रिल हो, ड्रिल।
हजुर।
ल, यो ड्रिललाई कसरी हामी जोड्छौँ ध्यानले सुन। मुद्दा सार्ने आदेश आउँदा कानुनी फाइलहरू ड्रिल गरेर बाँधिन्छन्। जब मुद्दा पर्छ नि धेरै धेरै हुन्छ कि पन्चिङ मेसिनले काम चल्छ? चल्दैन। साफ यस्तो यस्तो धेरै फाइल छ, ड्रिल गरेर एकदम पन्चिङको काम गरिन्छ। पन्चिङमा कम हुन्छ भने पन्चिङ हुन्छ। अब ड्रिल मेसिन ए एकदम यति यति छ, कहाँबाट पन्चिङले मान्छे मरिहाल्छ, ड्रिल चलाइदियो त्यसैमा। ल ड्रिल गरेर फाइल म्यानेजमेन्ट गर्यो होइन? त्यसरी हामी सम्झिन सक्छौँ। 145 दिमाग ड्रिलमा ए एकदम धेरै फाइल आएको थियो त मुद्दा सार्न सक्ने, किन धेरै फाइल छ कहाँ यति छिटो हुन्छ, मुद्दा सार्छ त सार्नको लागि ड्रिल गऱ्यो मेसिन अन्त फाइलिङ गरेर राखिदियो भनेर यसरी हामी सम्झिन सक्छौँ। ल अब कतिमा गयो हामी?
146।
146। ल अब तिमीहरू लेख त, 8 भइसकेछ। हामी आजको लागि यतिकै राख्ने कि अझ अगाडि गर्ने भन? तिमीहरू भन्छौ भने दुई तिनवटा अझ हामी गरिहाल्छौँ, किन 56 मिनट मात्र लाइभ भएको छ, दुई तिनवटा अझ गरेर अनि सकाइदिन्छु। लेख त, अझै गर्ने। ओके, 22 प्रार्थनाको रेकर्ड ब्रेक भइसक्यो त आज फेरि सेकेन्ड डे अनामिकाले गरिसक्यो र अनामिकाको टिमले पनि गरिसक्यो। ल बधाई छ सबजनालाई, आज सेकेन्ड डे पनि प्रार्थनाको रेकर्ड टुट्यो। ओके ल ठिक छ, तिम्रो टार्गेट पुरा हुन्छ। आज छुट्टीको दिन नि होइन, शनिबार।
हजुर।
ल ल ओके, ल अब हामी कतिमा गयौँ?
146।
ल 146, 146। ल म्याजिकल वर्ड के हो भनिदेऊ त?
म्याजिकल वर्ड चाहिँ रहेको छ DIRGE।
D IRG, DIRG यो के हो लेखा त तिमीहरू?
IRGE।
हेर यसको मिनिङ के थाहा छ? स्लो एउटा सङ पोएम हो, म्युजिक हो, स्लो मोसन सङ म्युजिक यस्तो टाइपमा केही छ। गुगलमा तिमी सर्च गर्छ नि, यो हाम्रो डिक्सनरीमा DIRG, अनि तिमी गुगलमा गएर सर्च गर्दा के आउँछ? Dirge is a slow song हो, एउटा पोएम हो, म्युजिकल पिसेज हो, compose perform to express grief typically for a funeral or in the memory of someone who has died. कोही मान्छे मरिहाल्छ त्यसको लागि जुन पोएम, गाना, सङ, म्युजिक हुन्छ त्यसलाई के भन्छ? डिर्ज भन्छ, DIRGE हो। कोही मान्छे मर्छ नि त त्यसको शोकमा बजाउँदैन गाना, हो त्यसैलाई भन्छ डिर्ज, DIRGE। त्यो शोकलाई हामी यो संविधानको धारा कतिसँग? 146सँग कसरी जोड्ने? अब 146मा के दिन्छ? बहस पैरवी गर्न पाउने, बहस पैरवी गर्न पाउने। तर जो मान्छे मरिहालेछ उसँग कोही बहस गर्न सक्छ? सक्दैन। तर उसको बारेमा बहस चलिरहेछ, ए कसरी मर्यो, धेरै राम्रो मान्छे छ, याद छ? कोही मान्छे मरिहाल्छ तब भन्छ मान्छे, ए धेरै राम्रो मान्छे थियो, यस्तो गरेको थियो, उस्तो गरेको थियो। त्यही मान्छे जिन्दा हुन्छ त कोही केही तारिफ गर्दैन उसको, बेचारा खालि खुट्टा तान्ने गर्छ, हो होइन सबजना? त त्यही भनेको म के भन्न खोज्दैछु भने डिर्ज मतलब दिमागमा आउँछ ए मरेको मान्छेहरू त्यहाँ सङ गाना बजिरहेको, त्यति बेला मान्छे डिस्कस गरिरहेछ, सोच्ने दिमाग भिजुअलाइज गर्ने, डिर्ज मान्छे मरेको, त्यहाँ सङ गाना चलिरहेको छ, त्यो चलेको बेला डिस्कस चलिरहेको छ, ए यो व्यक्ति कति राम्रो थियो, हो होइन आयुष, धेरै राम्रो थियो, कति राम्रो गरेको थियो। त्यही मान्छे जिन्दा हुन्छ त गर्दै गर्दैन केही कुरा हो। त अब
यो चाहिँ अपोजिट छ यसमा बस।
हो 135सँग ल तिमीहरू एउटा नोट गरिहाल, अब लजिक त बताइदिएँ।
हजुर।
135को जुन छ त्यो अपोजिटसँग केसँग अपोजिट छ? 146सँग। ध्यानले सुन, 135मा गर्न नपाउने लेखेको छ, बहस गर्न नपाउने लेखेको छ।
हजुर। नपाउने।
तिमीले सोध्न सक्छ 135 धारामा लेखेको छ कि बहस गर्न नपाउने, तर कुन धारामा बहस गर्न पाउन लेखेको छ त? 146मा। यहाँ पनि 11 जोडेको छ हैन? हेर ध्यान देऊ, 11 जोडेको छ, लजिक आइसक्यो। जुन दिएको छ यो धारा त्यसमा 11 जोड दिने, एन्सर आइहाल्छ। त 135मा 10 जोड्छ त 145, अनि 11 जोड्यो भने 146, त हाम्रो लजिक भइहाल्यो। 11 के गरिदिने? एड गरिदिने, एड। हेर त लजिक बन्यो बनेन? जहाँ बनेको छ धारामा गर्न नपाउने 11 जोड्दौ अगाडि गर्न नपाउने छ। दुईटामा हामी हेरिसक्यो, दुईटामा हामी हेरिसके, दुईटामा फर्मुला बनिसक्यो कि एउटा याद छ भने अर्को आइहाल्छ।
हेरिसके।
जिन्दामा त्यसको महत्त्व नबुझेर मरेर गएपछि त्यसको अफसोस गर्ने मान्छे मिलियन बिलियन ट्रिलियनमा छन्, हो होइन? ल अनामिका एकदम राइट एन्सर लेखेको छ होइन? किन थाहा छ तिमीहरूलाई? मान्छे जिन्दा हुन्छ नि धेरै काम गर्छ, कोही तारिफ गर्दैन, एउटा गल्ती हुन्छ त्यसै पछाडि पडिहाल्छ, हो होइन?
हजुर।
अब कस्तो छ भने त्यही मान्छे मरिहाल्छ त तारिफ गर्छ धेरै, त्यो राम्रो कुरा हो होइन? ल त्यसैले हामी 1 मिनट मौन बस्ने हो। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, 1 मिनट हो होइन? धेरै यस्तो कन्डिसनबाट कुरा आयो, त्यसैले हामी 1 मिनट हामी के गर्छौँ, खालि सेयर गर्छौँ, केही बोल्दैनौँ। ल टाइम अप, टाइम अप, एकमा टाइम सकिसक्यो। ल अब कतिमा पुग्यौँ हामी?
147।
ल हामी पुग्यौँ 147। अब 147मा संविधानको धारा 147मा लेखेको छ मुख्य न्यायाधीशको जिम्मेवारी। जो मुख्य न्यायाधीश छ उसको जिम्मेवारी के छ? जो तिमीहरूको जिम्मेवारी के छ विद्यार्थीहरूको? पढ्ने हो अहिलेदेखि, जति क्लासमा हो अहिलेदेखि संविधान पढ्ने हो, हो होइन? ल अब कस्तो छ भने अब मुख्य न्यायाधीशको जिम्मेवारीलाई बुझ्नको लागि हाम्रो एनडिए को म्याजिकल वर्ड के हो भन्दै त 147मा?
147 को म्याजिकल वर्ड रहेको छ DRAKE, ड्र्याक।
DRAKE। अब ड्र्याकले ड्र्याकुला नबुझिहाल्ने तिमीहरू, हो होइन? ड्र्याक हो, ड्र्याक। ड्र्याक भनेको क्र्याक पनि होइन, बुझ्यो? ल ड्र्याक भनेको के हो हामी बुझ्छौँ पहिला, अनि धारामा जान्छौँ हामी। अब हेर कस्तो छ भने drake has three main meaning, a male duck, a mythical dragon like creature or a popular given stage name हो। त हामी डकलाई लिइहाल, डक हाँसको अन्डा त सबले खायो होला। ल तिमीहरू हाँसको अन्डा को को खाएको छ लेख त? हाँसको अन्डा को को खाएको छ लेख? अन्डा कसले खाएको छ लेख? तर हजुरले
माथि लेखेको छ एउटा।
ओके ल शशिभूषण सर दिमाग खानु भएको थियो संविधान पढ्नेको लागि।
पढाएर।
ए पढाएर दिमाग खाइहाल्नु भएको थियो तिम्रो, तर तिमी अन्डा खाऊ दिमाग बढाऊ, हो होइन? तर हजुरले खतरा वेमा पढाउनु भइरहेको हुन्छ हो। हेर अब त तरिकै मेरो कामै हो खतरा तरिकाले पढाउने, किन सफ्ट स्किल ट्रेनर छु म, हो होइन? सफ्ट स्किल ट्रेनरको कामै हो पढाउने कसरी? खतरा तरिकाले सफ्ट स्किल युज गरेर। ओके ल अन्डा को को खान्छ? डगको लेख त, हाँसको अन्डा। मुखमा कसको कसको पानी आयो त्यो पनि लेखिदेऊ। जसको मुखमा पानी आयो त्यसलाई हाँसको अन्डा गिभ अवे गर्छु म। ल अब लेख त कसलाई कसलाई हाँसको अन्डा चाहियो, पार्टी दिन्छु पार्टी।
ल हाँसको अन्डाको पार्टी कसलाई कसलाई चाहियो? यो लाइभमा हेर्नेलाई हाँसको अन्डाको पार्टी पाउँछ, लेख त। हो ल, अब कस्तो छ, हाँसको पार्टी त पछि हुन्छ। अब हामी यो कति धारा थियो?
147।
हो त 147 मा के भने संविधान धारामा लेखेको छ मुख्य न्यायाधीशको जिम्मेवारी। अब न्यायाधीश, मुख्य जो न्यायाधीशको जिम्मेवारी के छ? हाँसको राम्ररी केयर गर्ने। किन? तिमीहरूलाई अन्डा पार्टी चाहियो नि, हो होइन? दिमागमा के आउँछ थाहा छ? अब 147, अब 147 मा दिमागमा डक के आउँछ?
7। डक।
डक के आउँछ?
डक।
डक आउँदैन, पहिला के आउँछ?
ड्र्याक।
ड्र्याक आउँछ। के आउँछ?
ड्र्याक।
ड्र्याक आउँछ। अब ड्र्याकले डक सम्झिने, हामी ड्र्याकले के सम्झिने? ड्राकुला नसम्झिने। चाहिँ यसमा सम्झिन सक्छ, ड्र्याक मतलब ड्राकुला, अनि डकलाई समातेर गइरहेको थियो त बचायो, सुरक्षा गर्यो कसले? न्यायाधीशले, हो होइन?
हो।
मुख्य न्यायाधीशको जिम्मेवारी के थियो? त्यो डकलाई बचाउने। कोसँग? त्यो ड्राकुलाले डकलाई लगिरहेको थियो। ड्राक भनेको डक हो, डकलाई को लगिरहेको थियो? ड्राकुलाले। त त्यसलाई बचायो, जिम्मेवारी बचाउने जिम्मेवारी कसको थियो? मुख्य न्यायाधीशको।
न्यायाधीशको।
अनि यसरी हामी याद गर्न सक्छौँ, हो होइन अनामिका? हो होइन आयुषी, भूपेन्द्र? ल लेख त होस् सर, लेख्दौ फटाफट, अनि हामी बुझिहाल्छु, तिमी बुझिहाल्यो। अनि हामी एउटा लास्ट गर्छौँ आजको लागि, अनि त्यसपछि इन्ड गर्छौँ।
बुझिहाल्यो सबजना।
ल सबजना बुझिहाल्यो। ल आजको हाम्रो डिक्सनरीमा आजको जो last but not the least जुन वर्ड छ त्यो 148 को छ। कतिको छ? 148।
148।
सो बधाई छ तिमीहरूलाई, 148 वटा तिमीहरू संविधानको धारा कम्प्लिट गरिसक्यौ। अब तिमीहरूले फ्री फ्री टाइममा हप्तामा 2 दिन छुट्टी छ, यसलाई पढिराख्ने हो अनि याद गरिहाल्ने। अनि तिमीलाई रेस्पोन्सिबल सिटिजन भनेर तिमीले आफूले आफूलाई भन्न सक्छ कि म रेस्पोन्सिबल सिटिजन छु। किन? धारा मलाई थाहा छ। कोही गरिब मान्छेलाई, कोही असहाय व्यक्तिलाई जब कसैले सताइरहेको हुन्छ, टेन्सन दिइरहेको हुन्छ, त्यति बेला तिम्रो धारा याद छ भने तिमीलाई हेल्प गर्न सक्छौ, होइन? एज अ रेस्पोन्सिबल विद्यार्थी तिमी आफ्नो समाजलाई काम आउन सक्छ। ल आजको last but not the least आज कति छ? 148 को म्याजिकल वर्ड तिमी बताइदेऊ के छ।
148 को म्याजिकल वर्ड चाहिँ रहेको छ DRIVE, drive.
अब त्यो सबलाई थाहा छ, DRIV drive. ल तिमीहरूले लेखा त कसलाई कसलाई स्कुटी ड्राइभ गर्न आउँछ, बाइक ड्राइभ गर्न आउँछ, कार ड्राइभ गर्न आउँछ, के अरे बाइक राइड गर्न आउँछ, तर यहाँ ड्राइभको कुरा छ त कार ड्राइभ होइन।
मलाई चाहिँ आउँछ।
ल कसलाई कसलाई कार ड्राइभ गर्न आउँछ लेख त। नथिङ लेखिरहेको छ, आउँदैन। अब बाइक ड्राइभ हुँदैन, राइड हुन्छ होइन, त बाइक राइड हुन्छ। भूपेन्द्रलाई बाइक आउँछ। ल हामी नि ड्राइभ वर्डलाई सम्झिरहेको छौँ, कसलाई सम्झिरहेको छौँ?
ड्राइभ।
त्यसैले कार ड्राइभ कसलाई कसलाई गर्न आउँछ लेख त। ओके ल बाइक आउँछ अनामिकालाई, भूपेन्द्रलाई पनि आउँछ, आयुषले आउँदैन। ठिक छ, जुनियर छु तर पनि बाइक ड्राइभ गर्न आउँछ। हो आयुषी, तिमी पनि सिकिहाल। अब हेर्दा तिमी जुनियरलाई आउँछ होइन, तिमी सिनियर भएर अब +2 स्टुडेन्ट भइसक्यो, +2 स्टुडेन्टले आउँदैन कसरी हुन्छ?
हो।
ल अब हामी अगाडि बढ्छौँ। यसमा दिएछ जिल्ला अदालत। 148 मा के दिएछ? जिल्ला अदालत।
जिल्ला अदालत।
जिल्ला अदालत तिमी हेरेछ वीरगन्जमा कहाँ छ सबजना, हो होइन? हेरेको छैन भने लोकेसन सिरिजमा छिटै आउँछ, हो होइन? जिल्ला अदालत तिमीहरू छिटै हेर्छ लोकेसन सिरिजमा, हो होइन? हेर्छ कि हेर्दैन तिमी भन्नु?
हेर्छ।
ल जिल्ला अदालत तिमीहरू हेर्छ, तिम्रो लिस्टमा राखेको छ कि छैन?
लिस्टमा अहिले त छैन तर हुन्छ।
त राखिहाल्ने हो। अब जिल्ला अदालत 148 मा जिल्ला अदालतलाई कसरी सम्झिने? त्यसको म्याजिकल वर्ड के थियो? ड्राइभ। र तिमी ड्राइभ गर्दै गर्दै कहाँ पुग्यो? जिल्ला अदालत।
अदालतमा।
किन पुग्यो? कि हेर्नुहोस् यसलाई ड्राइभ गर्न आउँदैन, यसले गाडी मेरो एक्सिडेन्ट गरिदियो, यसलाई म अदालतमा सिधा लिएर आएको छु म, हो होइन? त ड्राइभ दिमागमा आउँछ, ए यसलाई ड्राइभ गर्न आउँदैन, एक्सिडेन्ट गरिदियो, अनि म सिधा समातेर कहाँ लिएर आएँ? अदालतमा। त जिल्ला अदालत हामी यसरी सम्झिन सक्छौँ। सो आजको लागि 148 धारासम्म मात्र, यति धारासम्म तिमीहरू के गर्ने? याद गर्ने, हो होइन? याद गर्ने कि नगर्ने?
हजुर, गर्ने।
हो।
तिमीहरूले याद गर्ने। र आजको लागि यतिकै, सबैजनालाई good night, tata, bye bye, हो होइन? तर अब तिमीहरू भन ल, रुक, अब आजको हाम्रो लाइभ कति थियो? डे 11।
हजुर।
सो डे 11 एनडी लोकसेवा फाउन्डेसन सकिसक्यो, फेरि भोलि हामी गर्छौँ डे 12, हो होइन? ल, यसले एनडी लोकसेवा फाउन्डेसनले के गर्दैछ भने अर्ली स्टेजबाट लोकसेवा स्टार्ट गर भनेर एवारनेस गरिरहेको छ, प्लस सफ्ट स्किल सिकाइरहेको छ कि तिमीहरू सफ्ट स्किलको माध्यमले आफ्नो सफ्ट स्किल डेभलप गर। त सफ्ट स्किलमा लर्निङ टेक्निक जुन छ त्यसलाई सिक्दै जुन कुरा गाह्रो लाग्छ, जीके आइक्यू मात्र होइन, हरेक गाह्रो कुरालाई लर्न गर्ने कसरी हामी सिकाइरहेको छौँ, होइन?
हजुर सर।
ल,